वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सबैजनालाई नमस्कार, म जीवन न्यौपाने। सबैजनालाई स्वागत छ आजको राशिफलमा। हामी सबैभन्दा पहिला पञ्चाङ्ग, त्यस पछाडि राशिफल अनि त्यस पछाडि हामीले आजको लागि विशेष कुराकानीमा के जोड्नेछौँ भनेदेखि के साँच्चीकै एस्ट्रोलोजी ज्योतिषशास्त्रले कोही व्यक्तिलाई मार्गदर्शन गर्न सक्छ कि सक्दैन, ज्योतिषशास्त्रले कसरी मार्गदर्शन गर्न सक्छ, ज्योतिषशास्त्र हर व्यक्तिको लागि आवश्यक छ कि छैन, यो विषयलाई हामी आज विशेष कुराकानीमा राख्नेछौँ। सम्पूर्ण पूर्ण भिडियो हेर्नुहोला र अब सुरु गर्न गइरहेको छु आजको पञ्चाङ्ग खण्डबाट। आज मिति 2078 साल वैशाख महिनाको 2 गते बिहिबार, तदनुसार इस्वी सन् 2021 अप्रिल महिनाको 15 तारिक रहेको छ भनेदेखि श्री सूर्य उत्तरायण राक्षस नामको संवत्सर चैत्र शुक्ल तृतीया तिथि रहेको छ। तृतीया तिथि 13 बजेर 22 मिनटसम्म रहनेछ भनेदेखि त्यस पछाडि चतुर्थी तिथिको आगमन हुनेछ। कृत्तिका नक्षत्र रहनेछ 18 बजेर 43 मिनटसम्म भनेदेखि त्यस पछाडि रोहिणी नक्षत्रको प्रवेश हुनेछ। आयुष्मान योग रहेको छ, बवकरण रहेको छ। सूर्योदय बिहान 5 बजेर 42 मिनटमा भएको थियो भनेदेखि सूर्यास्त बेलुका 18 बजेर 28 मिनटमा हुनेछ। यो सुन्नुभयो आजको पञ्चाङ्ग खण्ड। आज जन्मदिन पर्नुभएका सम्पूर्णलाई जन्मदिनको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि व्यक्तिहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। दैनिक रूपमा राशिफल तथा धर्मशास्त्रसँग सम्बन्धित कुराहरूलाई लिएर हामी दैनिक उपस्थित हुने नै छौँ।
मेष राशि।
जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कस्तो छ भनेर हेर्ने हो भनेदेखि गोचरीय चन्द्रमाका आधारमा मेहनत अनुसार गरेका कामहरूबाट प्रतिफल राम्रो मिल्ने देखिन्छ। घरेलु केही सामान्य समस्याहरू चाहिँ आइपर्न सक्ने देखिन्छ भनेदेखि सहयोग गर्नेहरू तपाईँको लागि धेरै बढ्नेछन्। आँटेका कामहरू पुरा हुनेछ।
वृष राशि।
जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि अधुरा कामहरू पुरा हुने देखिन्छ भनेदेखि मन अत्यन्तै प्रसन्न रहनेछ। आज आम्दानीमा पनि केही वृद्धि हुने सम्भावनाहरू रहेको छ भनेदेखि नयाँ ज्ञान लिन सक्ने सम्भावना रहन्छ।
मिथुन राशि।
जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन सामान्य यात्राहरू हुन सक्ने सम्भावना रहनेछ भनेदेखि केही आर्थिक खर्च बढ्ने देखिन्छ। बौद्धिक क्षमताको स्तर बढ्नेछ भनेदेखि मान सम्मान पनि पाउन सक्नुहुनेछ।
कर्कट राशि।
जति पनि कर्कट राशिहरू हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आजको दिन हेर्ने हो भनेदेखि अलि सावधानीपूर्वक अगाडि बढ्नुभयो भनेदेखि आजको दिन राम्रो रहने देखिन्छ। कार्यमा सामान्य सफलता नै मिल्ने देखिन्छ भनेदेखि मेहनत गरे अनुसारको प्रतिफल अलिक कम मिल्न सक्ने सम्भावना रहनेछ। सम्बन्धहरू राम्रो हुने देखिन्छ।
सिंह राशि।
जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि पारिवारिक सम्बन्ध एकदमै राम्रो रहने देखिन्छ। दीर्घकालीन योजनाहरू बन्ने देखिन्छ भनेदेखि मनमा नयाँ नयाँ योजनाहरू पनि आउने देखिन्छ। बोल्दाखेरि केही सतर्कता अपनाउनु पर्ने हुन्छ।
कन्या राशि।
जति पनि कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि आफूलाई ठुलो बनाउन सक्ने, आफूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावनाहरू धेरै रहने देखिन्छ भनेदेखि धेरै स्त्रीहरूबाट साथ र सहयोग मिल्ने देखिन्छ। त्यस्तै व्यापारबाट पनि मनज्ञ आम्दानी हुनेछ।
तुला राशि।
जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि सोचे अनुसारको काम बन्ने देखिन्छ भनेदेखि मन अत्यन्तै प्रसन्न रहने देखिन्छ। प्रेमिकाको साथ राम्रो पाउनुहुनेछ भनेदेखि केही स्वादिष्ट भोजनको योग पनि रहेको छ।
वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज केही शारीरिक रूपमा शरीर चाहिँ केही कमजोर रहन सक्ने सम्भावना रहनेछ भनेदेखि साझेदारी व्यापार व्यवसायमा लाग्नुहुनेहरूका लागि आजको दिन केही सामान्य रहनेछ। केही होसियार पनि हुनुपर्नेछ फलामजन्य सामानहरूबाट भनेदेखि पारिवारिक साथ र सहयोग राम्रो मिल्नेछ।
धनु राशि।
जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन मान सम्मान बढ्ने देखिन्छ भनेदेखि आलोचकहरू पनि बढ्ने देखिन्छ। आर्थिक धन लाभ हुनेछ भनेदेखि नयाँ कामको केही थालनी हुन सक्नेछ।
मकर राशि।
जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि ठुला व्यक्तिहरूको साथ र सहयोग तपाईँको लागि राम्रो मिल्नेछ भनेदेखि सहजै रूपमा सरल तरिकाले कार्यहरू बन्ने देखिन्छ। व्यापारमा केही वृद्धि हुनेछ भनेदेखि धन सम्पत्तिको स्थिति पनि सामान्य राम्रै रहनेछ।
कुम्भ राशि।
जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि आज तपाईँले पुरुषार्थ देखाउन सक्नुहुनेछ भनेदेखि समयानुरूप काम पनि गर्न पाउनुहुनेछ। प्रतिष्ठा पनि बढ्ने देखिन्छ भनेदेखि तपाईँमा नयाँ जिम्मेवारी केही थपिन सक्नेछ।
मीन राशि।
जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन हेर्ने हो भनेदेखि रोकिएर बसेका कामहरू पुनः सुचारू गर्नुभयो भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहने देखिन्छ भनेदेखि व्यापारको क्षेत्र र शिक्षाको क्षेत्र सामान्य स्थितिमा रहनेछ। स्वास्थ्यमा पनि सामान्य समस्या पेटमा आउन सक्नेछ। खानपिनमा होस पुर्याउनु होला। अब हामी कुरा गर्न गइरहेका छौँ कि साँच्चै एस्ट्रोलोजी यानि कि ज्योतिष शास्त्रले एउटा व्यक्तिलाई मार्गदर्शन गर्न सक्छ कि सक्दैन भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। एस्ट्रोलोजी ज्योतिष शास्त्र भनेको के हो भनेर भन्ने प्रसङ्गमा सबैभन्दा पहिला त ज्योतिष शास्त्र भनेको वेदको पनि नयनको रूपमा, आँखाको रूपमा ज्योतिष शास्त्रलाई लिइन्छ। यथा शिखा मयूराणाम नागाणाम मणयो यथा तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिषम मूर्धनि स्थितम। ज्योतिष शास्त्र भनेको वेद, वेदान्त, उपनिषद आदि सम्पूर्ण शास्त्रहरूको ज्ञान गरिसके पछाडि ती शास्त्रहरूको पनि आँखाको रूपमा, जसरी एउटा व्यक्ति मानव छ, त्यो मानवको अरू सबै अङ्गहरूले भरिपूर्ण छ तर आँखा छैन भनेदेखि उसले कुनै पनि चिजहरू देख्न सक्दैन। त्यस्तै ज्योतिष शास्त्र भनेको पनि वेद वेदान्त छ, सम्पूर्ण कुराहरू पढिसके पछाडि पनि त्यसलाई चाहिँ दर्शाउने, त्यसलाई देखाउनेवाला यो टाइम, यो विशेष टाइम विशेषलाई प्रदर्शन गर्ने, टाइम विशेष जनाउनको लागि ज्योतिष शास्त्रको विशेष भूमिका, विशेष महत्त्व रहेको छ। एउटा व्यक्तिले जन्मिसके पछाडि कुन टाइममा जन्मेको छ, ऊ जन्मेको टाइमको ग्रहहरूको स्थिति कस्तो रहेको छ र त्यो ग्रहहरूको स्थिति अनुसार त्यो जातकलाई कसरी प्रभाव पारिरहेको छ, ग्रहहरूले, प्लानेट्सहरूले कसरी प्रभाव पारिरहेको छ, यसको अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र हो। ज्योतिष शास्त्र भनेको आँखा हो। आँखाले जहिले पनि व्यक्तिलाई कुन व्यक्तिले कुन काम कसरी कुन समयमा गर्दाखेरि त्यो व्यक्तिको लागि त्यो काम गर्नु बेस्ट छ, त्यो काम गर्नु राम्रो छ या चाहिँ त्यो काम गर्नु नराम्रो छ, यही कुरालाई ज्योतिष शास्त्रले विशेष आँखाको रूपमा विशेष तरिकाले बुझाउने काम गर्दछ। ज्योतिष शास्त्र भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ, ज्योतिष शास्त्रले सधैँभरि व्यक्तिलाई यही गर्नुपर्छ भनेर गर्दैन। ज्योतिष शास्त्रले के यतिसम्म हो कि कुन ग्रहहरू कुन जातकको लागि कुन ग्रहको भूमिका कसरी बनिरहेको छ र त्यो जातकको लागि त्यो ग्रहले राम्रो प्रभाव पारिरहेको छ कि नराम्रो प्रभाव पारिरहेको छ त्यसको क्यालकुलेसन गर्ने र जुन ग्रहले त्यो जातकलाई जुन रूपमा जानको लागि एकदमै सहयोग पुर्याइरहेको छ त्यही काम गर्दाखेरि त्यो जातक सक्सेस हुन्छ, त्यो जातकले एकदमै राम्रो प्रोग्रेस गर्छ भन्ने कुरालाई विशेष जानकारी प्रदान गर्ने शास्त्र ज्योतिष शास्त्र हो। र कुरा भन्नुपर्दाखेरि ज्योतिष शास्त्र भनेको टाइम विशेष प्रदान गर्ने शास्त्र हो। हामीले टाइम लिन्छौँ, जन्म मिति, जन्म समय, जन्म स्थान लिएर त्यसको आधारमा हामीले यो टाइम विवाह गर्नको लागि शुभ हो, यो टाइम व्रतबन्ध गर्नको लागि शुभ हो, यो टाइममा तपाईँले कुनै पनि बिजनेस व्यापार सुरुवात गर्नुभयो भनेदेखि राम्रो हो, यो टाइममा बिजनेस व्यापारहरू नगर्नुभयो भनेदेखि तपाईँको लागि राम्रो हो भन्ने कुरा दिने शास्त्रलाई ज्योतिष शास्त्रको रूपमा। र ज्योतिष भन्ने बित्तिकै हामीले जुन कुराहरू बुझिरहेका छौँ अहिले पछिल्लो समयमा ज्योतिष शास्त्रमा विभिन्न भविष्यवाणीहरू गर्ने, विभिन्न राष्ट्रमा राष्ट्रको भविष्यवाणीहरू गर्ने, भूकम्प आउँछ, यी कुराहरू पनि छन्। विशेष अध्ययन गऱ्यो भनेदेखि यी कुराहरूलाई पनि भविष्यवाणीहरू गर्न सकिन्छ। तर त्योभन्दा पनि यो ज्योतिष शास्त्रले भनेको के हो भनेदेखि यो टाइम विशेष टाइम प्रदान गर्ने शास्त्रलाई ज्योतिष शास्त्रको रूपमा हामीले हेर्ने हो। ज्योतिष शास्त्रले भनेको म्याथमेटिक्स क्यालकुलेसन गरेर त्यो जातक जन्मेको समयमा आकाश स्काईमा कस्तो रूपमा ग्रहहरू घुमिरहेका छन्, त्यो ग्रहहरूले कुन ग्रहको रेडिएसन, कुन ग्रहको पावर त्यो जातकमा कुन तरिकाले आइरहेको छ, पोजिटिभ सकारात्मक रेडिएसन, सकारात्मक पावरहरू त्यो ग्रहको छ कि नकारात्मक पावरहरू त्यो ग्रहको छ कि, त्यही कुराको क्यालकुलेसन गर्ने। र त्यही ग्रह जस्तो सूर्य ग्रह राम्रो छ भनेदेखि उसलाई सरकारी क्षेत्रदेखि लिएर अनेक त्यसको एउटा पाटो रहेको छ, त्यो पाटोमा यदि त्यो व्यक्ति जान्छ, त्यो व्यक्ति यदि लाग्छ भनेदेखि त्यो क्षेत्र उसको लागि धेरै नै बेस्ट हुन्छ। उसले सामान्य स्थितिमा सामान्य केही परिश्रमै नगरिकन पनि उसले सामान्य रूपमा नै सरकारी क्षेत्रमा नामहरू निकाल्न सक्छ, सरकारी क्षेत्रबाट अगाडि बढ्न सक्छ, ठुलो पोस्टमा पुग्न सक्छ। राजनीतिक क्षेत्रमा पनि यस्तै गरेर ग्रहहरू कुन ग्रहहरू पावरफुल छ, कुन ग्रहको स्थिति त्यो जातकमा राम्रो स्थितिले परिरहेको छ, कुन ग्रहको पावर, कुन ग्रहको रेडिएसन नकारात्मक छ, त्यही कुरालाई यदि नकारात्मक रहेको छ भनेदेखि त्यसलाई के उपाय गर्ने, माता पिताको सेवा गर्ने हो कि त्यो ग्रहलाई पोजिटिभ गराउनको लागि आमाको जुन शरीरमा रेडिएसनहरू हुन्छ, जस्तो चन्द्रमालाई ठिक गर्नु पर्यो भनेदेखि माताको शरीरमा जुन रेडिएसन हुन्छ त्यो रेडिएसन र चन्द्रमामा रहेको रेडिएसन, त्यो रेडिएसनको विशेष प्रभाव यहाँ रहन्छ। यो एकदमै वैज्ञानिक, यो हाम्रो हरेक ज्योतिषशास्त्रको एउटा एउटा पोइन्ट हाम्रा ऋषि महर्षिहरूले धेरै ध्यान धेरै तपस्या गरेर निकाल्नु भएको हो। यसमा कुनै पनि मनगणन्ते कुनै पनि कुराहरू छैनन्, हरेक कुराहरू वैज्ञानिक छन्, हरेक कुराहरू हाम्रै यही ज्योतिषशास्त्रले नै सबैभन्दा पहिला पत्ता लगाएको छ कि चन्द्र र सूर्यको बिचको अन्तर कति छ, यो पृथ्वीबाट सूर्यको अन्तर कति छ, यी सम्पूर्ण कुराहरू हाम्रै ज्योतिषशास्त्रले नै बताएको छ। त्यसैले गर्दाखेरि यो कुराहरू विश्वास गर्ने भन्दा पनि यो ज्योतिषशास्त्र विश्वास गर्ने शास्त्र होइन, यो ज्योतिषशास्त्रले तिमीले यो टाइममा यो काम गर भनेर त्यो देखाउने शास्त्र भएको कारणले गर्दाखेरि ज्योतिषशास्त्रले पक्कै पनि मान्छेलाई मार्गदर्शन प्रदान गर्न सक्छ। पक्कै पनि एउटा व्यक्तिलाई सही गाइडलाइन्स प्रदान गरेर उसले सही ज्योतिषसँग गाइडलाइन्स लिएर अगाडि बढ्यो भनेदेखि पक्कै पनि सक्सेस हुन सक्छ। हस्त नमस्कार, आजको दिन शुभ रहोस्।